अहिले पनि केही महत्त्वपूर्ण कामहरू गरेको छु, केही कामहरू घान हालेको छु। यो फेरि पनि सरकार गठबन्धनकै रहन्छ। त्यो गठबन्धनको सरकार रहँदा मैले घान हालेका कार्यक्रमहरू फेरि पनि पछाडि त्यहाँ सरकारमा रहने साथीहरूले कन्टिन्यू गर्नुहुन्छ। तपाईँहरूलाई मैले 3-4वटा कुरा मात्रै भन्न चाहन्छु। हामीले थाइल्यान्डको एउटा कम्पनीसँग मिलेर रासायनिक मल कारखाना वार्षिक 2 लाख मेट्रिक टन उत्पादन गर्ने रासायनिक मल कारखाना स्थापना गर्ने तयारीमा छौँ र त्यो करिब 60 अर्ब खर्च गरेर रासायनिक मल कारखाना स्थापना हुन्छ यही बागमती प्रदेशमा। यो हाम्रै प्रयत्नमा भइरहेको छ। त्यसै गरी हामीले किसान कृषि क्षेत्रलाई, तपाईहरूसँग जोडिएको कृषि क्षेत्रलाई सहयोग गर्न हामीले अब अनुदान दिने कुरालाई अन्त्य गऱ्यौँ। अनुदान भनेको यो प्रदेशभित्र हामीले पैसा धेरै लुट भएको देख्यौँ, धेरै गलत भएको देख्यौँ। जसले काम गर्दैन त्यसले अनुदान लाँदो रहेछ र त्यसो हुनाले त्यो कुरालाई अन्त्य गरेर हामी ऋण दिन्छौँ, ब्याज तिर्नु पर्दैन। हामी तपाईँहरूलाई ऋण दिन्छौँ, काम गर्ने साथीहरूलाई ऋण दिन्छौँ, जसले साँच्चै कृषि कर्म गर्छ त्यसलाई ऋण दिन्छौँ। हामी 4 वर्ष 5 वर्षमा फिर्ता गर्ने गरी हामी त्यो चाहिँ ऋण दिन्छौँ। त्यो चाहिँ हामीले व्यवस्था गरिसकेका छौँ। अहिले हामीले 50 करोड राखेका छौँ, बजेट पास गरेर राखेका छौँ। त्यो 50 करोडमा हामी अर्को 250 करोड पनि बनाउन सक्छौँ। त्यस्तो खालको कार्यक्रम छ। हामीले किसान, साना किसान कृषि सहकारीमा आबद्ध किसानहरूलाई 3% ब्याजमा 2 अर्ब पैसा दिएका छौँ। त्यो पनि अहिले हामीले ऋण गइरहेको छ। र हामी किसानहरूलाई दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँ हामीले उनीहरूलाई उपहार स्वरूप दिने गरेका छौँ। यो वर्षदेखि हामी 5 रुपियाँ बनाउँदैछौँ। प्रति लिटर 5 रुपियाँ किसानको खातामा जान्छ। 10 क्विन्टलभन्दा बढी लसुन र प्याज फलाउने किसानहरूलाई हामी प्रति लिटर 1 रुपियाँ उनीहरूलाई उपहार दिने निर्णय गरेका छौँ। त्यो चाहिँ प्रति किलो। त्यो किसानले उत्पादन गर्न बढ्ता रुचि राखोस्। मैले तपाईँलाई भन्नै पर्दैन, हाम्रो बिहानदेखि बेलुकासम्म हाम्रो भान्सामा प्याज पाक्छ, तर हामीले उत्पादन गरेका प्याजले एक दिनलाई नै पुग्दैन। हाम्रो हालत त्यस्तो छ। त्यसो भएको हुनाले त्यो प्याज उत्पादन र लसुन उत्पादनमा नेपालीहरू आफै जाँगर चलाउन् भन्नको लागि हामीले यो प्रयत्न गरेका छौँ। यो प्रस्ताव छ र यो कार्यक्रम तुरुन्तैबाट सुरु हुन्छ। हामीले सूचना पनि जारी गरिसकेका छौँ। त्यसै गरी प्रदेश सरकारको तर्फबाट शिक्षा, स्वास्थ्य धेरै क्षेत्रमा हामीले हात हालेका छौँ। बागमती प्रदेशमा 13वटा अस्पताल छन्। 13वटा अस्पतालमा डायलिसिस सेवा, सिटी स्क्यान आदि राखेर हामी सेवा दिन लाग्दैछौँ र हेटौँडा भएको अस्पताललाई चाहिँ किडनी ट्रान्सप्लान्ट सेन्टरको रूपमा विकास गर्दैछौँ र त्यो यसै वर्षदेखि सुरु हुन्छ। त्यसै गरी शिक्षाको क्षेत्रमा हामी विज्ञान प्रविधि विश्वविद्यालय स्थापना गर्न लाग्दैछौँ। 10,000 युवालाई यसै वर्षदेखि 3 महिना प्रदेश सरकारले आफैले खाना बस्न व्यवस्था मिलाएर उनीहरूलाई हामी सिप विकास सम्बन्धी तालिम दिन्छौँ। नेपालमै बस्यो भने महिनाको 50,000 भन्दा बढी कमाउन सक्ने बन्छन्। विदेशमा गयो भने अहिले कमाएको भन्दा त्योभर बढी कमाउन सक्छन्। त्यसरी युवाहरूलाई सिपयुक्त जनशक्तिको रूपमा विकास गर्ने हाम्रो चाहना छ। अहिले पनि मैले तपाईँहरूलाई भन्नु पर्यो भने तपाईँहरू जानकार हुनुहुन्छ, तपाईँहरू सचेत हुनुहुन्छ र हाम्रो प्राविधिक क्षेत्रका धेरै काम नेपालीले जान्दैनन्। यो घरको भित्तामा राम्रोसँग प्लास्टर गर्नु पर्ने नि प्लास्टर गर्ने नेपाली छैन, हाम्रो कपाल काट्ने नेपाली छैन। तपाईँले कोट प्यान्ट राम्रो टेलरिङ पसलमा गएर छेक्न पर्यो, काट्न पर्यो भने त्यहाँ राम्रो टेलर मास्टर नेपाली होइन, त्यो विदेशी छ। सबै प्राविधिक क्षेत्रमा कुरा गर्नुभयो भने त्यहाँ नेपाली छैन। काठमाडौँमा अहिले प्लम्बिङ, यो घरहरूमा प्लम्बिङ को काम गर्ने मान्छे 35,000 त इन्डियन मात्रै छन् यही काठमाडौँ सहरमा मात्रै, जसले 70,000 भन्दा बढी महिनाभरि तलब लैजान्छ। तर हामी चाहिँ त्यो काम सिकिरहेको छैनौँ। त्यसो हुनाले हामीसँग साँच्चै भन्नु नै सिपयुक्त जनशक्ति नै छैन। त्यो सिपयुक्त जनशक्ति बनाउने कुरा हामी कसरी गर्न सक्छौँ? मैले यहाँ देख्छु हामी कति साथीहरू हाम्रो प्रकाशजी नै आलुको व्यापार गर्नुहुन्छ। त्यही आलु तपाईँले 1 किलोलाई कतिमा बेच्नुहुन्छ? 60 रुपियाँमा। र त्यो 1 किलोमा करिब करिब 20-25 दाना त आलु हुन्छ नै।
त्यो हरेक आलुलाई 100 रुपियाँको बनाउन सकिन्छ।